मान्य श्री नारदमुनी राना, समय 6 मिनट। यसपछि मान्य श्री पद्मनारायण चौधरी।
सामान्य सभामुख महोदय, आज हामी नेपाल सरकारले प्रस्तुत गरेको बजेटको मन्त्रालयगत शीर्षकहरूमा हामी छलफल गरिरहेका छौँ र यो आज हामी चारवटा मन्त्रालयको विषयमा छलफल गर्दैछौँ। र जुन हिसाबले नेपाल सरकारले नीति कार्यक्रम लिएर आयो र मन्त्रालयगत हिसाबले, विषयगत हिसाबले जसरी बजेट प्रस्तुत भएको छ, ठ्याक्कै मेल खाँदैन सभामुख महोदय। नीति कार्यक्रमले आगराको कुरा गर्छ भने यो बजेट मन्त्रालयगत बजेटले गाग्राको कुरा गर्छ, त्यसकारणले यो मेल खाँदैन सभामुख महोदय। म अलिअलि भ्रममा थिएँ, यहाँ त नेपाल सरकारका मन्त्रीज्यूहरू हुनुहुन्छ, पक्कै पनि सिङ्गो नेपालको वस्तुस्थितिलाई समेटेर नेपालको बजेट ल्याउनुहुन्छ भन्ने लागेको थियो। र यसो सबै मान्यज्यूहरूको रोइलो सुन्दाखेरि, गुनासो सुन्दाखेरि मलाई लाग्छ मन्त्री जिल्लाको मात्रै रहेछन् कि भनेर यसो हेरेको, जिल्ला पनि होइन निर्वाचन क्षेत्रको मन्त्री जस्तो लाग्यो सभामुख महोदय। किन भन्दाखेरि हामीलाई प्राप्त भएको मन्त्रालयगतको जुन पुस्तिका हामीले प्राप्त गरेका छौँ, बजेट कार्यक्रम प्राप्त गरेका छौँ, ती सबै कार्यक्रममा हेर्दै जाँदाखेरि मान्य मन्त्रीज्यूहरूको निर्वाचन क्षेत्र केन्द्रित, जिल्ला पनि होइन, अधिकांश योजनाहरू, अधिकांश बजेटहरू, ठुलो अङ्कका रकमहरू विनियोजित भएको पाइयो। त्यसकारणले यो नेपाल सरकारको मन्त्री उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा आफैले आफैलाई सोध्नुपर्ने बेला आएको छ। त्यसै गरिकन अहिले हामी निकै महत्त्वपूर्ण मन्त्रालयको बारेमा छलफल गरिरहेका छौँ। हामी वन मन्त्रालय नेपालको कुल क्षेत्रफलको लगभग 40.74% ओगटेको वन मन्त्रालय, जसले सिङ्गो नेपालको जनजीवनलाई एउटा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि, आर्थिक वृद्धि गर्नको लागि, वन वातावरण पर्यावरण सुरक्षा गर्नको लागि, जलवायु परिवर्तनलाई जुन एउटा चुनौतीका साथ हामीले सामना गर्नु परिरहेको छ, यो क्षेत्रमा अलिकति बढी ध्यान दिएर ल्याएको छ कि भन्ने मलाई लागेको थियो। तर यसो मैले वन मन्त्रालयको पनि बजेट कार्यक्रमहरू हेरेँ, चाहे त्यो तराई मधेस तिर कटान, नदी कटानका कुराहरू होस्, चाहे पहाडमा जाने पहिरोका कुराहरू होस्, चाहे चुरे संरक्षणका कुराहरू होस्, या तपाईँको दिगो वन विकासका कुराहरू होस्, चाहे तपाईँको अन्य यो काष्ठ उद्योगहरूलाई फस्टाउने कुराहरूमा होस्, कहीँ कतै पनि योजनाबद्ध रूपमा यो मन्त्रालयमा पनि बजेट विनियोजन गरिएको देखिनँ। खास गरिकन क्लाइमेट चेन्जको कुरालाई, जलवायु परिवर्तनको कुरालाई खास गरिकन COP26 र ग्लासको सम्मेलनबाट घोषणा गरिएको कार्यक्रमलाई जसरी नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको छ, सो मुताबिक कागजमा मन्त्रालयको किताबमा सुन्दर अक्षरले त लेखियो, तर यो ग्लासको सम्मेलन घोषणापत्र या क्योटो सन्धिको कुरा गरौँ या तपाईँको अन्य विभिन्न जो सन्धिहरू छन् जसले नेपालका ठुल्ठुला हिम श्रृङ्खलाहरूलाई, नेपालका नदी नालाहरूलाई, हाम्रा प्राकृतिक सम्पदाहरूलाई र कार्बन उत्सर्जन गरेर जसरी नेपाललाई प्रभाव पारिरहेको छ, त्यो क्षेत्रमा नेपालले जसरी हरित कोषमा नेपालले आफ्नो पहुँच बनाउन सकिरहेको छैन, नेपालले ठुलो कार्बन व्यापारलाई जुन किसिमबाट नेपालको जीवनलाई, नेपालको वातावरणलाई, नेपाली जनजीवनलाई सहज र सर्वसुलभ बनाउनको लागि जसरी अलिकति प्रयास गर्नु पर्थ्यो, त्यसमा एकदमै न्यून बजेट कार्यक्रमहरू म छुट्याएको पाइएको छ। त्यतातर्फ मन्त्रीजीको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को हामीले वास्तवमा तराई मधेस समृद्धि सडक जो भौतिक मन्त्रालयसँग सम्बन्धित छ, संयोगले माननीय मन्त्रीज्यू पनि तराईवासी नै हुनुहुन्छ, उहाँले 1400वटा बाटाहरू तराई मधेस समृद्धि सडकको कार्यक्रम हटाउने बाध्यता काहाँबाट आयो, के कारणले उहाँले हटाउनु भयो, के उहाँ साँच्चै नै तराई मधेस समृद्धि सडकले उहाँको मन्त्री पदमाथि प्रश्न चिन्ह खडा गरेको हो र? यो कार्यक्रमले मलाई लाग्छ उहाँले सायद केही दिनपछि सरकारले निर्वाचन घोषणा गर्दैछ, उहाँलाई सायद तराईमा तराई समृद्धि सडक, तराई मधेस समृद्धि सडक के कारणले काटिएको भनेर त्यहाँका जनताले सोद्धा उहाँले के जवाब दिनुहोला? टाउको लुकाएर गाडीभित्र छिर्नुहोला, कार्यक्रममा नगएर बहिष्कार गर्नुहोला, या म तराईवासी होइन भनेर होला? अहिले नेपालको सबभन्दा ठुलो आशा र भरोसाको एउटा सांसदहरूले पनि आशा र भरोसा गरेको कार्यक्रम तराई मधेस समृद्धि सडकका 1400 बाटाहरू काटिएका छन्, ती बाटाहरू पुनः थप्ने विषयमा माननीय मन्त्रीजीको ध्यान जाओस्। म सोध्न चाहन्छु, अघिल्लो वर्षको सरकारले, केपी शर्मा ओली नेकपा एमालेको सरकारले फुलबारीको रिङ रोड कार्यक्रमलाई डिपिआर तयार गरेर कार्यक्रममा राखेको थियो, न्यून बजेट थियो, तर यसपटकको सरकारले किन काट्यो म सोध्न चाहन्छु। त्यसै गरिकन उर्मा बेहडा बाबा सडकको बाटो, त्यो बाटो किन हटाइयो लिस्टबाट? अघिल्लो कार्यक्रममा परेको यो वर्षको कार्यक्रममा किन राखिएन? धनगढी खुटिया दिपायल उरैता क्लाकोटको वैकल्पिक राजमार्गको बाटो, त्यो बाटो अघिल्लो वर्ष 75 करोड पैसा छुट्याइएको थियो, रकम छुट्याइएको थियो, यो वर्ष त्यो बाटो किन काटियो? त्यसकारण यी थुप्रै सवालहरू हामीलाई त्यो क्षेत्रका जनताले सोधिरहेका छन्। म सभामुख महोदय मार्फत नेपाल सरकार सम्बन्धित मन्त्रीलाई यो सोध्न चाहन्छु, यो के कारणले तपाईँले काट्नुभयो? अर्को विषय धनगढी विमानस्थल, सायद हुन सक्छ मान्य मन्त्रीजीहरू त्यही विमानस्थलमा महिनामा कैयौँ पटक धनगढी विमानस्थलमा गएर ओर्लिनुहुन्छ, तर धनगढी विमानस्थलको यसपटकको कार्यक्रममा जग्गा अधिग्रहण गर्नेदेखि लिएर त्यसको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा बढाउने गरी जुन किसिमको मास्टर प्लान तयार भएको छ, 22 अरब पैसाको लागतमा सम्पूर्ण हुने गरी जसरी धनगढी विमानस्थलको डिटेल डिजाइन भएको छ, यो कार्यक्रमलाई यसपटकको बजेट कार्यक्रममा हामीले समेटेको पाएनौँ।
मान्य सदस्य।
के कागजमा लेख्दैमा, मन्त्रीज्यूले बोल्दैमा, हामीले बोल्दैमा त्यो विमानस्थल बन्छ र? त्यस कारणले मान्य मन्त्रीज्यू पनि सुदूरपश्चिमबाटै प्रतिनिधित्व गर्नुहुन्छ र उहाँले धनगढी विमानस्थलमा कैयौँ पटक पाइला टेक्नुहुन्छ, तर यसपटकको कार्यक्रममा, यसपटकको बजेटमा पर्याप्त रकमहरू जुन किसिमबाट जग्गा अधिग्रहण हामीले लगभग 400 बिघा जग्गा अधिग्रहण गर्नुपर्नेछ, त्यो जग्गा अधिग्रहण गर्नका लागि त्यहाँ रुखले घरले कुनै पनि किसिमको समस्या छैन, तर पनि त्यहाँको विमानस्थललाई बनाउनको लागि जसरी चासोका साथ पर्याप्त बजेट छुट्याउने काम भएको छैन। म सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।